नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सदनमा एउटै दलको बहुमत नपुग्दा ससाना दलहरू समेत सम्मिलित गरेर सत्ता समीकरण सञ्चालन गर्नुपर्ने बाध्यता नेपाली राजनीतिक दलहरूमा थियो। यसो हुँदा समय समयमा समीकरण परिवर्तन भइरहने, सरकार फेरिरहने समस्या देखिरहँदा दुई ठुला दल मिलेर सत्ता समीकरण बनाए सरकार सञ्चालन गरिरहेका छन्। यद्यपि दुई ठुला दलहरू मिलेर समीकरण बनाउँदा सरकार बलियो बने पनि सरकारमा दम्ब पलायो भनेर प्रतिपक्षी दलहरूले भन्दै आएका छन्। खास गरी अन्य विविध विषयहरू सँगसँगै अन्य धेरै विषयहरू सँगसँगै पूर्व गृहमन्त्रीको पक्राउ प्रकरणमा समेत सत्तारूढ दलको चाहिँ दम्ब देखियो भनेर प्रतिपक्षहरूले आरोप लगाइरहेका छन्। खास यो प्रतिपक्षले लगाएको आरोप कति सही? सत्तापक्षका एकजना नेतासँग यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद छ यहाँलाई।
यो साना दलहरूलाई पनि समेटेर समीकरण बनाइरहँदा लामो समय यो सत्ता समीकरण कहिले पनि गएन। अहिले दुई ठुला दलको समीकरण छ, सङ्ख्यात्मक रूपमा बलियो सरकार, अलि बलियो सरकार भएपछि दम्ब पनि बढ्दो रहेछ हो सत्ताधारी दलहरूमा चाहिँ।
सरकारमा त्यस प्रकारको दम्म पलायो, दम्म देखियो भन्ने के त्यस्ता प्रमाणहरू छन्, के त्यस्ता कारणहरू छन्?
खोइ अब प्रतिपक्षीहरू त्यसै भनिरहेछन् होइन र दम्ब बढ्यो, निरङ्कुशतातर्फ अघि बढ्दैछ सरकार भन्ने सुनिन्छ।
उहाँहरूसँग त्यति शब्दभन्दा बाहेक थर्ड अरू कुनै शब्द छ? यो सरकारलाई ठिक ढङ्गबाट डेलिभरी दिने गरी अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। हामी सबैलाई थाहा छ संसदको आजको गणितको यथार्थता जे हो। कमल प्रचण्ड कहिले काङ्ग्रेसको काँध चढेर कहिले एमालेको काँध चढेर 18 महिना लगातार सरकारको नेतृत्वमा पुग्नुभयो लगातार। अनि दुई ठुला दलहरू मिलेर मुलुकको एउटा असामान्य परिस्थिति सिर्जना भयो। उहाँका कारणले अर्थतन्त्र बरालियो, अस्थिरतातर्फ गयो मुलुक, निराशाहरू बढ्यो। सरकारमाथि मात्रै नागरिकको निराशा होइन, देशप्रति नागरिकहरूको निराशा बढ्न थाल्यो, आक्रोशहरू बढ्न थाल्यो। दुई ठुला दलहरूले एउटा असामान्य परिस्थितिमा बेला बेलामा विगतमा पनि काङ्ग्रेस र एमाले सहकार्य गरेर मुलुकलाई अगाडि बढाउने काम सहकारी भएको छ।
भनेको अहिलेसम्मको जे जस्तो अस्थिरता देखिएको थियो त्यो भने प्रचण्डकै कारणले हो।
त्यसकारण नै मैले भनिनँ, त्यहीँसम्म मैले पुगिनँ। तथापि तपाईँले जे आरोप प्रतिपक्षले लगाउँदैछ, दम्म पलायो, अधिनायकवादी भयो सरकार भन्ने प्रसङ्ग प्रतिपक्षले लगायो भन्ने सन्दर्भमा मेरो कुरा के हो भने एउटा परिस्थितिबाट यो सरकार बन्यो। हामी काङ्ग्रेस र एमाले कुनै गठबन्धन गर्नका लागि यो सरकार सत्ता सहयात्रामा होइन, हामी प्रतिस्पर्धी हौँ, एकअर्काका प्रतिस्पर्धी हौँ। तथापि पनि मुलुकलाई ठिक ट्र्याकबाट अगाडि बढाउन पर्छ भन्नका लागि वा स्थिर सरकार निर्माण गर्नु पर्यो, किनभने मुलुकमा सुशासनका लागि विकास, समृद्धि र सामाजिक न्यायको न्यूनतम कार्यभार पुरा गर्न पनि स्थिर सरकार चाहियो। 18 महिनामा 6 पटक प्रचण्डले चाहिँ विश्वासको मत दिने कुराले मुलुकलाई अस्थिरतातर्फ लैजान खोज्यो, स्थिरता प्रवर्धन भएन। त्यसकारण बलियो सरकारको लागि एउटा प्रत्याभूति गराउनका लागि हामीले काङ्ग्रेस एमाले सरकार हामीले बनायौँ। त्यसपछि सरकारले एउटा आफ्नो लयमा, यो 100 दिन पुगेको छैन, आफ्नो लयमा मुलुकलाई हिँडाउने, अर्थतन्त्रलाई हिँडाउने, बरालीको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने, राजस्व परिचालनमा थोरै भए पनि सुधार हुने अवस्थामा पुगेको छ मुलुकमा। एउटा नागरिकहरूमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा यो देशमा अब के हुन सक्छ भन्ने एक प्रकारको सन्देशको सम्प्रेषण भएको छ। यो सकारात्मक कुरा हो। व्यावसायिक क्षेत्रमा, निजी क्षेत्रमा देशमा अलिक केही हुन सक्छ होला है भन्ने एउटा आशाको किरणहरू पैदा भएको छ। तथापि यो 100 दिन निर्णायक सरकारको मूल्याङ्कन गर्ने निर्णायक समय त होइन, तथापि पनि एउटा आधार र वातावरणहरू, आशाका किरणहरू एउटा सकारात्मक ढङ्गले चाहिँ सम्प्रेषण भएको छ। त्यसो हुँदाखेरि हामीले विधि र कानुनलाई केन्द्रमा राखेर यो सरकारले संविधानलाई शिरमा राखेर देश र जनताको हितको लागि नै काम गर्छ, काम गरिरहेको छ। यतिभन्दा बाहिरबाट आरोप लगाउने उहाँहरूको त अब स्वाभाविक एउटा चाहिँ त्यो कुरा हो।
अब तपाईँ चाहिँ त्यसो भन्नुहुन्छ, अहिले रासोपा सभापति रवि लामिछानेको पक्राउ पनि प्रमाणका आधारमा होइन, राजनीतिक प्रतिशोधमा भएको हो अरे।
कसरी त्यो हो यो भन्नु नै असाध्यै पूर्वाग्रही, यो असाध्यै अवाञ्छित र अराजनीतिक अव्यवहारिक टिप्पणी हो। हामी सबैलाई थाहा छ, तपाईँको लोकप्रिय मिडियाबाट हरेक दिन समाचार पढ्नुभयो, देश र जनताले सुने। संसदमा सहकारीका पीडितहरूको पीडाको विषय, सहकारी ठगहरूलाई, सहकारी ठगी प्रकरणमा जोडिएकाहरूलाई कारवाही गर्नुपर्छ, बचतकर्ताहरूको बचतको फिर्ताको सुनिश्चितता गर्नुपर्छ, बचतको संरक्षणको सुनिश्चितता गर्नुपर्छ भने संसदमा निकै लामो ठुलो विषय बन्यो। रवि लामिछानेजी त्यति बेला बालवाला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको नाममा नेपाली काङ्ग्रेसले लामो समय संसदमा मुद्दा उठाइरह्यो, संसदमा आन्दोलन भइरह्यो। त्यसपछि संसदमा विशेष छानबिन समिति बन्यो। संसदले छानबिन समिति बनाएपछि त्यो समितिमा राजसभाका कोही मान्यजी, एकजना मान्यजी पनि हुनुहुन्थ्यो। 99 दिनमा उहाँहरूले रिपोर्ट संसदलाई पेश गर्यो। त्यो संसदलाई जुन दिन विशेष छानबिन समितिले रिपोर्ट पेश गर्यो त्यसै दिन त्यसै बैठकमा माननीय रवि लामिछानेजी पनि बैठकमा हुनुहुन्थ्यो। त्यो प्रतिवेदनलाई सिङ्गो हाउसले एकमना एकताका साथ टेबल ठटाएर हामीले अनुमोदन गऱ्यौँ र सामान्य सभामुखज्यूको चेयरबाट भनियो कि यो प्रतिवेदन बमोजिम जस्ताको तस्तै बचतकर्ताको बचतको सुरक्षा गर्ने, दोषीहरूलाई कानुनी कारवाहीमा ल्याउने, संरचनागत सुधारहरू गर्नुपर्छ भने प्रतिवेदनमा उल्लेख भए बमोजिम गर्नुहोस् भनेर सरकारका नाममा त्यसै बैठकबाट रुलिङ भयो, निर्देशन भयो। त्यस बैठकमा राजसभाका 21 जना सांसदहरू उपस्थित हुनुहुन्छ। उहाँहरूले माननीय रवि लामिछानेजीले समेत टेबल ठटाएर समर्थन गर्नु, अनुमोदन गर्नुभयो। त्यही प्रतिवेदन बमोजिम छविलाल जोशी गिरफ्तार पर अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ। रवि लामिछानेजी अनुसन्धानको प्रक्रियामा आउनै नआउने हो के? राजसभाका अध्यक्ष भए बापत, पूर्व गृहमन्त्री भए बापत, राजसभामा सङ्गठित भए बापत के उहाँहरूलाई कानुनले खोज्नै नपाउने हो? कानुनले चिन्ने उहाँहरूलाई हेर्नै नपाउने हो? कानुनले अनुसन्धान गर्नै नपाउने हो? यो सरकारसँग जोडिएको विषय हो। मान्य रवि लामिछानेले स्वयंले गरेको निर्णयको कारण सरकारले गरेको होइन।
त्यही त तपाईँले भने जस्तै यो संसदीय छानबिन समितिका सदस्य नै रहेका, तपाईँले नाम भन्न अलि चाहिँ कन्जुसाइ गर्नुभयो, शिशिर खनालले लामिछानेको त्यो संलग्नता सहकारीबाट पैसा प्रवाह भएको प्रमाण नभेटिएपछि समितिले प्रतिवेदनमा लेखेको छ, प्रमाण नै नभेटिएपछि क्लिन चिट पाएको विषयमा अहिले आएर पक्राउ गरेर राजनीतिकरण हुँदैछ भनेर उहाँले नै भन्दै हुनुहुन्छ।
शिशिर खनालजी, राजनीतिकरण त उहाँहरूले ठगलाई, बदमासीलाई उहाँहरूले राजनीतिकरण गर्दै हुनुहुन्छ। सरकारले पक्राउ पुर्जी राजसभालाई गरेको हो कि सिङ्गो राजसभालाई गरेको हो कि रवि लामिछानेलाई गरेको हो? रवि लामिछाने सभापति पर्नुभयो होला, पूर्व गृहमन्त्री हुनुभयो होला, संसदको सदस्य हुनुभयो होला, तर कानुनले को गृहमन्त्री, को न गृहमन्त्री, को पूर्व गृहमन्त्री, को सांसद, को पार्टीको अध्यक्ष चिन्छ कि कसुरलाई हेर्छ? हो, उहाँ अहिले हामीले अपराधी भन्दैनौँ, उहाँलाई अहिले संसदले बनाएको विशेष छानबिन समितिको प्रतिवेदन बमोजिम उहाँ अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ। उहाँ आफै गृहमन्त्री हो, अनुसन्धानको प्रक्रियामा कसरी सहभागी हुन्छ, के हुन्छ, उहाँ सबै जान्नुहुन्छ। तर राजसभा जस्तो पार्टीले सुसंस्कृतियुक्त राजनीति गर्ने, विधिको शासनको वकालत गर्ने भनेर मूलधारको राजनीतिको चाहिँ अझै विकल्प हो भनेर चाहिँ स्थापना भएको जन्मेको राजनीतिक पार्टीले एउटा कानुनी प्रक्रियामा, अनुसन्धानको प्रक्रियामा सहयोग गर्नुको सट्टा हुलहुज्जत गरेर देशभरिबाट समर्थक र शुभेच्छुक कार्यकर्ताहरूलाई पोखरामा बोलाएर न्यायपालिकामाथि, अनुसन्धानको प्रक्रियामाथि यस प्रकारको असहिष्णुता, असहयोगी जे वातावरण निर्माण गर्दै हुनुहुन्छ यो बेठिक हो। र सरकारले, म फेरि पनि भन्न चाहन्छु, अदालतको आदेशबाट यदि अनुसन्धान गर्न उपयुक्त छैन भनेको भए अदालतले किन आदेश दिन्थ्यो? अनि सरकारको आदेशबाट उहाँ गिरफ्तार परेको हो। म फेरि पनि भन्न चाहन्छु, तपाईँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, अदालतको आदेशबाट अनुसन्धान गर्न बाटो खुला भएको होइन।
अलिकति तपाईँहरूले यो 87 अर्बको कुरा, यो 87 अर्बको कुरा छोडेर यो सत्तारूढ दलहरू खास चाहिँ रवि लामिछानेको पछाडि लाग्यो भन्ने आरोप छ क्या उहाँहरूको चाहिँ।
हेर्नुहोस्, कानुनले चिनेका सबैका बारेमा अनुसन्धान अध्ययन हुन्छ। उहाँका बारेमा किटानी जाहेरी परेको छ, पीडितहरूको जाहेरी परेको छ। त्यति मात्रै होइन, एउटा पीडितहरूको जाहेरीका आधारबाट अदालतको अनुमतिले अनुसन्धानको प्रक्रियामा उहाँ जोडिनु भएको छ। अर्को त्यसै प्रकृतिमा त्यही विषयमा संसदमा यति ठुलो हामीले विशेष छानबिन समिति बनाएर त्यसले समेत केही रिपोर्टहरू दियो। यी सबैको रेफरेन्सका आधारबाट अनुसन्धानको प्रक्रियामा अगाडि बढ्न सरकार पाउँछ कि पाउँदैन, सरकारका एजेन्सीहरू पाउँछ कि पाउँदैन, यति भन्दैन पर्यो। त्यसो हो भने राजसभाका कहिले कोही पनि पाउँदैन। त्यसकारण मलाई के लाग्छ भने उहाँले जे काम अहिले गर्दै हुनुहुन्छ सरल ढङ्गले यसलाई लिनु पर्थ्यो।
प्रतिशोध साधेर राजनीतिक खेल भयो भन्दै त्यसका नेता कार्यकर्ताहरू प्रदर्शनमा सडकमै उत्रिएका छन् नि।
अदालतले सरकारसँग यो विषय कसरी जोडियो? राज्यको अनुसन्धान गर्ने निकाय हो कि होइन? प्रहरी अनुसन्धान गर्ने निकाय हो, इकाइ हो। न्यायिक ढङ्गबाट प्रमाण पुग्यो पुगेन, आरोपमा लागे अनुसारको दोषी हो होइन, अदालतले निरूपण गर्ने हो कि? अनि प्रधानमन्त्रीका विरुद्धमा उहाँहरूले के नाराबाजी गर्दै हुनुहुन्छ? के उहाँहरूको खेतीपाती के हो? अनि उहाँहरू भन्दै हुनुहुन्छ कल्पना गरौँ उहाँका विषयमा हो, अरू पनि अध्ययन अनुसन्धान भएर भोलि प्रमाण पुग्ने वा अनुसन्धानको प्रक्रियामा जोडिनुपर्ने, खोजी हुनुपर्ने पात्रहरू जोसुकै भए पनि सत्ता पक्ष र प्रतिपक्ष यस्तो कुरामा हुँदैन नि। कानुनले कसलाई खोज्छ त्यसको आधारमा कारवाहीको दायरामा, अनुसन्धान दायरामा ल्याउने होला नि। अनि उहाँहरू के भन्दै हुनुहुन्छ भने रवि लामिछानेलाई समाउने अनि फलानु फलानुलाई नसमाउने। के रवि लामिछानेजी राजसभाको सभापतिलाई समाएपछि काङ्ग्रेसको एकजना समाइदिनु पर्ने, माओवादीको एकजना समाइदिनु पर्ने, एमालेको एकजना समाइदिनु पर्ने, के भाग पुर्याउनु पर्ने? रवि लामिछानेजीमाथिको अनुसन्धानको प्रक्रियालाई
अलिकति मूलधारका दलहरूलाई नि रासोपाले अलि राम्रै चुनौती दिएको थियो क्यार, त्यसो हुँदा चाहिँ नि सकाउने अभियानमा लाग्नुभयो अरे क्या तपाईँहरू चाहिँ?
यो बेठी कुरा उहाँहरूसँग अरू कुरै छैन, यस्तै यस्तै कुराहरू गर्नुहुन्छ। कानुनी राजमा कानुनलाई चुनौती दिने कुरा एउटा राजनीतिक पार्टीले खोलम खोला भेला गरेर जबरजस्ती नाजायज शब्दहरू, असाध्यै अमर्यादित, अशिष्ट, अमानवीय शब्दहरू र नाराहरू लगाएर जे गर्दै हुनुहुन्छ नि, यो राम्रो गरिरहनु भएको छैन। म यति भन्न चाहन्छु, मूलधारका राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, उहाँहरूको सरकारमा रहेका बेला पनि तपाईँलाई म स्मरण गराउन चाहन्छु, काङ्ग्रेस सरकारमै थियो बालकृष्ण हाँडजी पक्राउ पर्दा काङ्ग्रेसको सिनियर नेता हो, पूर्व गृहमन्त्री हो, काङ्ग्रेस सरकारमा थियो। आफू सरकारमा त पूर्व गृहमन्त्री काङ्ग्रेसको सिनियर नेता समाउँदाखेरि काङ्ग्रेसले जुलुस लगायो, देशव्यापी रूपमा आन्दोलन गर्यो। माओवादी सरकारमा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, महराजी जेलमा गिरफ्तार गरियो, अनुसन्धानको प्रक्रियामा ल्याइयो, पूर्व सभामुख पूर्व गृहमन्त्री। के माओवादीले आन्दोलन गर्यो? कानुनलाई सहयोग गरेन, कानुनले खोज्दाखेरि सहयोग गरेन। अनि एमालेको एकजना सांसद अहिले निलम्बनमा हुनुहुन्छ टोपबहादुर रायमाझी, के आन्दोलन भयो? अनि रासपा यो देशमा कयौँ मानिसहरूको बारेमा कानुनले प्रश्न सिर्जना भएपछि अदालतले ठहर गर्दा दोषी भएका छन्, जेल गएका छन्, निर्दोष साबित गर्दा त निर्दोष भएर आएका छन् नि। अनि अहिले रवि लामिछानेमाथि मुद्दा दायर भइसकेको होइन, अध्ययन तथ्यहरू खोजिँदैछ, अनुसन्धानको प्रक्रियामा अहिले प्रवेश गरेको छ। अनि अनुसन्धानलाई नै प्रभावित गर्न अदालतलाई पनि भिडद्वारा नाजायज ढङ्गबाट धम्क्याउने, प्रभावित गर्ने, थर्काउने के कोसिस गर्न खोजिँदैछ? यो सुसंस्कृतयुक्त राजनीति भनेको राजसभाको र राजसभालाई यो अहिले भन्छ यो
भनेको देशभरका विभिन्न ठाउँमा उनको त्यो पक्राउपछि जसरी चाहिँ प्रदर्शन भइरहेछ नि त्यसको केही अर्थ छैन हो।
त्यसो हो भने यो देशमा रवि लामिछानेजीमाथि मात्रै अनुसन्धान भएको, अरू आम नागरिकमाथि यसै गरी भएका अनुसन्धानको प्रक्रिया जो प्रहरीको नियन्त्रणमा हुन्छ, उहाँहरूको बारेमा राजसभाको दृष्टिकोण के हो? उहाँहरूको बारेमा राजसभाको दृष्टिकोण के हो? रवि लामिछानेजीका बारेमा आजको मात्रै विषय होइन, म धेरै कोट्याउन चाहन्न।
तपाईँहरू जस्ता मूलधारका दलहरूले राजनीति बिगार्नु भयो भनेर राजनीतिको व्याकरण सुधार्छौँ भनेर आउनुभयो राजनीतिमा उहाँहरू चाहिँ।
यही रहेछ सुधार्ने भनेको। कानुनलाई एक कदम अगाडि बढेर ममाथि प्रश्न सिर्जना भयो अनि आफै क्लिन चिटको घोषणा कसले गरेको? क्लिन चिटको घोषणा सम्बन्धी निकायले गर्ने हो कि राजसभाको केन्द्रीय बैठक बसेर गर्ने हो, रविजीले गर्ने हो? त्यस कारण हामीलाई उहाँलाई अपराधी कसुर करार गर्न हामी चाहिरहेका छैनौँ, हामी त्यो भन्दा पनि भन्दैनौँ। तर राज्यलाई, राज्यका अङ्गहरूलाई काम गर्न दिनुपर्छ, कानुनलाई काम गर्न दिनुपर्छ। राज्यका अड्डा अदालतहरूलाई भिड जम्मा गरेर तर्साउने, धम्क्याउने, यस प्रकारले नागरिकलाई दुःख दिने गरेको अभद्र, अशैली, अशिष्ट, अमर्यादित भाषा शैली यस प्रकारको काम गर्नु त्यो शोभनीय होइन। संसदको चौथो ठुलो दलले कानुनलाई हातमा लिएर कानुनलाई काम गर्न दिनुहुन्न भनेर प्रधानमन्त्रीका विरुद्धमा नाराबाजी गर्दै अनि रिहाईको अपिल हामी पनि गर्छौँ। निर्दोष भएर एकजना सांसद फिर्ता भएको हामी पनि चाहन्छौँ, निर्दोष साबित होस् रविजी, म यहीँबाट भन्न चाहन्छु। उहाँ निर्दोष हुनु होला, अदालतले गर्ने होला नि, राजसभाको पार्टीको केन्द्रीय कार्यालयले गर्ने हो। 5जना सांसदजीहरू उभिएर कोणसभा गरेर जनतालाई दिग भ्रमित हेट स्पिच दिएर त्यो मिल्छ? कहाँ लान खोजिँदैछ, के गर्न खोजिँदैछ? र म यति पनि भन्न चाहन्छु, यो राजसभा साँचो राजसभालाई बलियो बनाउन चाहने, राजसभालाई माया गर्ने आम इमान्दार कार्यकर्ताहरूमाथिको यो वास्तवमा यो आघात पनि हो। एउटा पार्टीको सभापतिले कानुनी प्रक्रियामा सहयोग गर्ने कुरा गर्दै गर्दा आन्दोलन गर्न उद्घोष गरेर आह्वान गरेर उहाँ प्रहरीको नियन्त्रणमा जानुभयो, यो बेठिक कुरा हो।
अलिकति सुरुवातमै सरकारको विषय उठाउँदै हुनुहुन्थ्यो, यो 100 दिन पुग्दैछ क्यार, प्रतिपक्षीहरूले बैठक नै बसेर तपाईँका अध्यक्षले नेतृत्व गरिरहेको सरकार चाहिँ पूर्ण रूपमा असफल भयो भनेर यो 100 दिन नपुग्दै उहाँहरूले घोषणा गरिदिनु भयो। साँच्चीकै त्यस्तै हो अवस्था कि अलिक फरक हो?
होइन, उहाँहरूले त मैले भनेको नि, उहाँहरूले त सरकार बनेको भोलिपल्टदेखि नै सरकार आजै ढल्छ भनेर लाग्नुभयो।
बनेको 3 दिनदेखि नै उहाँहरूले प्रचण्डज्यूको भाषण हामीले 42 दिनको दिनमा संसदबाट सुनिसक्यौँ। त्यसकारण प्रमुख प्रतिपक्षी दलले, त्यो पनि माओवादी केन्द्रले वा विपक्षी दलहरूले के भन्छन् भन्ने कुरा हामी कतिपय रचनात्मक सृजनात्मक विषयहरूलाई हामी स्वीकार गर्छौँ, welcome गर्छौँ।
अलिकति उहाँहरूको तर्क छ क्या, अलिकति यो विपत्ति पछिको त्यो राहत उद्धारको विषय होस् अथवा सुशासनका कुरामा सबै कुरामा असफल देखियो भन्ने छ क्या।
सुशासनको लागि संसदले दिएको निर्देशन, सरकार आफैले पीडितहरूलाई न्याय दिनका लागि ठगी प्रकरणमा जोडिएकाहरूलाई, समूह बनाएर सङ्गठित अपराधमा जोडिएकाहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनुको लागि सुशासनको प्रवर्धन कुरालाई थिएन। आज के त्यही विपक्षी दल सरकारले सुशासन गरेन भनेर प्रश्न सिर्जना गर्छ, निर्णय गर्छ। त्यही दल कानुनले खोजेको व्यक्तिलाई अनुसन्धानको प्रक्रियामा अगाडि बढ्दाखेरि देशव्यापी रूपमा यस प्रकारले नाराबाजी, हुलहुज्जत, राज्यका अङ्गहरूलाई, न्यायिक निकायहरूलाई काम गर्न नदिने गरेको यस प्रकारको भिडभाड गर्नुहुन्छ भनेको उहाँहरूको आरोप कहाँनिर रहेछ भन्ने कुरा यहीँबाट, यही घटनाबाट प्रमाणित हुन्छ। उहाँहरू आरोप लगाउनका लागि, जनताका बिचमा भ्रम छर्नका लागि।
त्यही त उहाँहरूको आरोपका सन्दर्भमा तपाईँ यसो भन्नुहुन्छ, विपक्षीहरूले सुशासनका सन्दर्भमा प्रश्न उठाउँछन्, तपाईँहरूको पार्टीले त्यो घर जग्गा उपहार लिन लागेको विषयमा पनि विभिन्न टीका टिप्पणी र आलोचना भइरहेछ। खास यो इमानको राजनीतिमा सरकार नभए पनि तपाईँको पार्टी अलिकति डगेकै हो।
सर, म यति भन्न चाहन्छु, सरकारमा ल म यो दोस्रो प्रसङ्गमा आउँला, प्रचण्डजी सरकार छोडेको कति भयो? यो देशको अर्थतन्त्र कहाँ छ, कहाँ थियो, मुलुक कुन अवस्थामा थियो? रविजी अस्ति भर्खरसम्म सरकारमा होइन, कहाँ हुनुहुन्थ्यो उहाँहरू? यो 18 महिनाका बिचमा, योभन्दा अगाडिका बिचमा संसदमा मजदुर किसान पार्टी बाहेक सबै पार्टी सत्तामा बसेका छन् वा सत्ताको समर्थन गरेका छन्। अनि यो 100 दिनमा चाहिँ केही गरेन। भूकम्प अहिले सर, यो विपदको बेलामा सरकारले समयमै राज्यका आफ्ना जे स्रोत साधन छ त्यसलाई अधिकतम परिचालन गरेर नागरिकको जीवनलाई सामान्य बनाउने, दैनन्दिनलाई सहज बनाउने कुरामा तत्कालको राहत र उद्धारमा सरकार कहीँ चुकेकै छैन, कहीँ चुकेकै छैन। प्रभावकारी ढङ्गले गर्न पर्थ्यो, अझ बढाउनु पर्थ्यो। नागरिकको अपेक्षा छ, फेरि यसमा प्रश्न नभएको होइन।
मैले पार्टीको प्रसङ्ग पनि जोड्न खोजिरहेको थिएँ।
नागरिकको म पार्टीको प्रसङ्गमा जान्छु म, त्यस कारणले गर्दा नागरिकको अपेक्षा छ, अझ अलि बढी समन्वयकारी ढङ्गले राज्यका अङ्गहरू गरेको भए हुन्थ्यो भन्ने कुरा हामीलाई पनि लागेको छ। म स्वयं पनि त्यो भन्दछु, राज्यका तीन तहको सरकार, सङ्घीय सरकार मात्रै होइन नि, स्थानीय सरकारहरू जसरी जुन भूमिका निर्वाह गर्न पर्थ्यो गरेन भन्ने प्रसङ्गहरू, प्रश्नहरू सिर्जना भएका छन्। प्रदेश सरकार र सङ्घीय सरकारको तीन तहको संयोजनकारी भूमिका यहाँ जति हुनुपर्थ्यो नभएको कुरा र सङ्घीय सरकारको तर्फबाट जे पहलकदमी लिएको थियो अब पुनर्निर्माणको चरणमा पनि त्यो हुनेछ, यति कुरा राख्छु। जहाँसम्म यहाँले जग्गाको प्रकरणको कुरा गर्नुभयो, म एउटा नेकपा एमालेको एउटा कार्यकर्ता हुँ। म पार्टीले गरेको निर्णयको पक्षमा दृढताका साथ उभिएर मैले बोल्नुपर्छ। त्योभन्दा बढी एक्स्ट्रा देखिनका लागि कहिलेकाहीँ छेउछाउबाट भएको निर्णयभन्दा एक्स्ट्रा देखिनका लागि केही प्रयत्नहरू भएको, केही प्रवृत्तिहरू त्यो विभिन्न पार्टीहरूमा अहिले हामीले पहिला देख्थ्यौँ, एमालेभित्र पनि छिटफुट अहिले यस्तो देखिन थालेको जस्तो लाग्छ मलाई। कतिपय कुराहरू पार्टीको औपचारिक बैठकमा भनिने कुराहरू सार्वजनिक सञ्जालमा एक्स्ट्रा देखिन गरिने प्रयत्न पनि हुन्छन्। म यति भन्न चाहन्छु, म पार्टीको एउटा इमान्दार कार्यकर्ता हुँ।
त्यो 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 एक्स्ट्रा देखिन गर्ने प्रयत्न भने चाहिँ त्यो 5 लाख सङ्गठित सदस्यहरू भएको पार्टीको केन्द्रीय कार्यालय बनाउन एउटा व्यापारीलाई किन जिम्मा दिने भनेर जसरी प्रश्न उठाइरहेछन् नि तपाईँकै पार्टीभित्रकै कतिपय नेता कार्यकर्ताले, त्यसलाई सङ्केत गर्न खोजे।
म सिम्पल कुरा म छैन, म होइन, ठिक छ, म यति भन्न चाहन्छु, म दुईटा कुरा ठिक छ, हामी पार्टीका औपचारिक बैठकहरूमा कहिलेकाहीँ छलफल होला हाम्रा निर्णयका बारेमा पनि, सामाजिक सञ्जाल छलफल गर्ने फोरम होइन। एक, म एउटा पार्टीको इमान्दार कार्यकर्ता भएको नाताले म भन्दैछु। दोस्रो कुरा, एकजना व्यक्तिले जग्गा दिन चाहनुभयो। नेकपा एमाले 72 पछि कार्यालय विहीन थियो, भत्किएको थियो, हामी भाडाको घरमा थियो। भाडाको घरमा बस्दा पनि हामीलाई अस्वस्थताहरू पटक पटक भएको अवस्था यहाँहरूको लोकप्रिय मिडिया मार्फत पनि अस्ति पनि समाचार तपाईँहरूले पढ्नुभयो, देशले थाहा पायो। हामी कार्यालय भवनको खोजीमा थियौँ। त्यस क्रममा मिनबहादुरजी यो एउटा पार्टीको एउटा चाहिँ सामान्यतया उहाँले आस्था, हाम्रो कटिबद्ध सङ्गठित कार्यकर्ताभन्दा पनि एउटा सामान्य आस्था राख्ने उहाँले शुभेच्छुक नेकपा एमालेलाई मसँग राज्यलाई ट्याक्स तिरेर देशको कानुन बमोजिम, कानुन प्रतिकूल ढङ्गबाट होइन, कानुन बमोजिम राज्यलाई ट्याक्स तिरेर रहेको मेरो निजी सम्पत्ति म नेकपा एमाले केन्द्रीय कार्यालय बनाउनका लागि म दान गर्छु भन्नुभयो। एमाले त्यसलाई पार्टीको बैठक बसेर, नेकपा एमालेको सचिवालयको बैठक बसेर त्यसलाई स्वीकार गर्यो।
पार्टीले स्वीकार गरेको विषय, एउटा कोही दाताले दिन खोजेको विषय, यो कानुन विपरीत छ कि छैन भन्दा छैन, संविधान कानुन विपरीत छैन। त्यसकारण यो ठुलो भोरमा म यति भन्न चाहन्छु, यसको बहस चाहिँ के भयो भने सानातिना सहयोगहरू दाताहरूबाट सबै दलहरूले, चाहे निर्वाचनको बेलामा होस् चाहे यस्ता पूर्वाधारहरू निर्माणको क्रममा होस्, सबै दलहरूले लिने गरेको छ। सानो भोल्युमको दाताबाट लिने गरेको बेलामा सानो बहस हुन्थ्यो होला, यो अलिकति ठुलो भोल्युम भएको भएर अब अलि ठुलो स्वरमा अलि धेरै फराकिलो बहस भयो होला, तर यो बहस जरुरी विषय हो भन्ने मलाई लाग्दैन।
अहिले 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 यसो भन्न थालियो के एमाले दान चाहिँ लियो, अब वरदान चाहिँ के दिने हो भन्ने प्रश्न उब्जियो भन्छन्।
हामी त्यसमा
खासमा चाहिँ यो अहिले कतिपय विद्यार्थी सङ्गठनहरूले तपाईँहरूको पार्टी कार्यालयलाई बनाउन भनेर त्यो व्यङ्ग्यात्मक रूपमा 1 रुपियाँ सहयोग सङ्कलन पनि गर्न थाले। सत्तारूढ दलले पनि, तपाईँहरूकै सहयात्री दलले पनि प्रश्न उठायो क्या र त्यसो हुँदा सोधेँ मैले।
होइन, मैले यति भन्छु, सबैले सहयोगहरू लिने गरेको छ। अहिलेको यो सहयोग पश्चात केही बहसहरू बाहिर निर्माण भएका छन्। यसले एउटा नयाँ भोलिका दिनमा कतिपय प्रबन्ध, कानुनी प्रबन्धको पाटोहरू पनि छलफल होला, एउटा नयाँ ओपन अप पनि भएको छ। तर यति चाहिँ के कुरा गरौँ भने, जस्तो हामी कल्पना गरौँ न, मैले थोरै समयले अन्यथा नरहोस्, हामी एउटा सार्वभौम देश हो, स्वतन्त्र देश हो, हामी स्वाभिमानी नेपालीहरू हौँ। जस्तो ठुला भूकम्पहरू भए, जस्तो अहिले विपद भयो, अन्तर्राष्ट्रिय समुदायले नेपाललाई विभिन्न प्रकारले तिरपालसम्म सहयोग गर्यो। अघिल्ला अघिल्ला घटनाहरू, पूर्वाधारका कैयौँ सामग्री सहयोग गर्यो। तपाईँ कल्पना गर्नुहोस् त, हामी स्वाभिमानी नेपाली, सार्वभौम देशका हामी स्वाभिमानी नेपालीले विदेशीबाट सहयोग लिने, दाताबाट सहयोग लिने, हामी लिँदैनौँ। यो भन्छौँ कि भन्दैनौँ भन्दा भन्दैनौँ। एउटा देशको नागरिकले देशलाई कर तिरेर कानुन बमोजिम कमाएको एउटा सम्पत्ति कोही संस्थालाई दिन्छु भन्यो हो, हामीले त्यो गैर कानुनी त भएन नि। यदि गैर कानुनी तपाईँले अहिले कुनै गलत सम्झौता उहाँसँग गरेर, कुनै लेनादेनामा गरेर उहाँसँग जोडेका कुनै कारोबारहरू होला, हामीसँग कुनै सरोकार छैन, एमालेसँग कुनै सरोकार छैन, सरोकार छैन।
मैले त्यही भएर वरदानको कुरा गरेँ क्या। खासमा मैले कहाँ जोड्न खोजिरहेको थिएँ भने विगतमा पनि एकजना व्यवसायी दुगडलाई चाहिँ मन्त्री बनाएपछि 2078मा तपाईँहरूको त्यो थापाथली स्थित तपाईँहरूको पार्टी कार्यालयको व्यवस्थापन चाहिँ उहाँले गरे भन्ने जसरी आइरहेछ नि बाहिर चाहिँ, त्यसो हुँदा अहिले पनि वरदान के दिन्छ एमाले भन्छन् क्या।
अनि पार्टीहरूलाई हेर्नु, पार्टीहरूले सहयोग गर्न, पार्टीलाई विभिन्न व्यक्तिहरूले, सङ्घ संस्थाहरूले, उनीहरूले गर्न सक्छन्। तपाईँको संस्था पनि विभिन्न सङ्घ संस्थाहरूसँग जोसँग छ उसले विज्ञापन दिएर चलिराखेको हो। बहस गर्दै जाने हो भने त अब धेरै ठाउँमा पुग्ने भयो। निर्वाचनको बेला हरेक उम्मेदवारहरूले काहीँ न काहीँ सहयोग लिएको हुन्छ, पार्टीहरूले पनि निर्वाचनमा सहयोग लिएको हुन्छ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ क्षेत्रमा पनि विभिन्न देशहरूमा पनि राजनीतिक पार्टीहरू तिनका उम्मेदवारहरूले विभिन्न हिसाबले सहयोगहरू लिइरहेको हुन्छ। तर हामी कहाँ त के छ भने हरेक मैले एक्स्ट्रा देखिनका लागि, त्यसो हो भने त स्वाभिमानी मान्छेले हरेक दिन कुनै कार्यक्रममा जाँदा चिया पनि अब आफैले खानु पर्यो नि, कुनै कार्यक्रममा देश बाहिर जानु पर्यो भने टिकटको सौजन्य हुन्छ कार्यक्रम आयोजकबाट, त्यो पनि त लिने नलिने दाता, त्यो पनि दाताबाट प्राप्ति हो। प्रसङ्ग कहाँ लैजाने भन्यो। त्यसकारण म यति पनि भन्न चाहन्छु, आक्रमण गर्नका लागि विषय नभएपछि निर्माण गरिएका यी विषयहरू भन्ने लाग्छ। र तथापि पनि म टुङ्ग्याउँछु, यति भनौँ, हामीले मिनबहादुरजी यो त्यसको एउटा नागरिक हुन्, उहाँले दिएको दान सहयोग यो कानुन बमोजिम छ, छैन भने छैन भन्ने हिसाबको विषय होला। र उहाँसँग जोडेका कुनै पनि कारोबार होला, कानुनी प्रश्नहरू होला, त्यो नेकपा एमालेसँग कुनै सरोकार छैन, त्योसँगको हाम्रो कुनै सम्बन्ध पनि छैन, साइनो पनि छैन। उहाँले त्यो दिनुभयो, भवन बनाउने कुरामा सहयोग गर्छु भन्नुभएको छ, उहाँसँगको सम्बन्ध त्यसका लागि हो। पार्टीमा उहाँ आस्था हुनुहुन्छ, निर्वाचनमा भोट दिनु होला, उहाँको कुरा हो। त्यसकारण हामी यो पनि भन्दैनौँ, जस्तो हिजो एकजना व्यक्ति, मैले हिजो एउटा न्युज पढ्दै थिएँ,
अब तपाईँले यो एमाले को आलोचना गर्न नपाएपछि अनेक कुराहरू निकालेर आलोचना गर्दैछन् भन्ने हिसाबले प्रस्तुत गर्नुभयो। तर चाहिँ यो विपक्षीहरूको मात्रै होइन क्या, सत्तारूढ दल जुन सहयात्री दल छ नेपाली कङ्ग्रेस, सत्ता सहयात्री सबैभन्दा ठुलो दल भनौँ न, त्यसका नेताहरूले पनि यो विषयमा मात्रै होइन अन्य विषयहरूमा पनि अहिले चाहिँ यो तपाईँका अध्यक्षले नेतृत्व गरिरहेको सरकारको आलोचना गर्न थालेका छन् क्या। सहयात्री दलले नै आलोचना गरिरहँदा तपाईँले अघि सुरुमै पनि राजनीतिक स्थायित्वका लागि यो पटक पटक समीकरण फेरिरहँदा दुईटा प्रतिस्पर्धी दलहरू एक आपसमा मिल्नुपर्छ भनेर चाहिँ सत्ता सहकार्य गरिया हो भन्नुभयो। यही असन्तुष्टि देखिएपछि यो समीकरण कति लामो जाला भनेर भन्न थालिसके क्या मान्छेहरू चाहिँ।
यो समीकरण वास्तवमा म्यादी समीकरण हो। यो समीकरणको आफ्नो आयु आफै निर्धारण भएर 7 बुँदामा हामीले उल्लेख गरेका छौँ।
सुझावहरूलाई सरकारले ग्रहण गर्नुपर्छ। म आफै पनि सत्तापक्षी सरकारको मेरो पार्टीका श्रद्धेय अध्यक्ष नेतृत्व गर्नुहुन्छ, म सांसद भएर पनि हामीले सरकारलाई सुझावहरू दिन्छौँ। हाम्रा प्रश्नहरू कहिलेकाहीँ हुन्छ यसरी जानुपर्छ भन्छ होला, सुझावहरू दिने कुरालाई आलोचनाका रूपमा लिनु हुँदैन। अहिले सत्ता घटक दलहरूको बिचमा कुनै असमझदारी छैन, बेमेल छैन। र मैले अहिले पनि भने यो सरकार 2 वर्ष सामान्य केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुहुन्छ, 3 महिना बित्यो, बाँकी 1 वर्ष 9 महिना हामी नेतृत्व गर्छौँ। त्यसपछि यो म्यादी हो, त्यसपछि यो सरकारले ह्यान्डओभर गर्छ। काङ्ग्रेसका सभापतिजीले सरकारको नेतृत्व गर्नुहुन्छ, निर्वाचन गर्नुहुन्छ र सरकार निर्वाचनबाट जसको मत आउँछ, सरकार बनाउने गरेको म्यान्डेट जसले प्राप्त गर्छ त्यस बमोजिमको सरकार बन्छ। त्यसकारण यो आफैमा पनि म्याद किटान गरेर निर्माण भएको सरकार हो। दुई दलहरूको बिचमा कुनै मिसअन्डरस्ट्यान्डिङ छैन। मिसअन्डरस्ट्यान्डिङ भइदियोस् भनेर अब यो पशुपतिमा भाकल गर्नेहरू, दक्षिणकालीमा कालो बोका चढाउनेहरू त होलान्, त्यसले त्यति धेरै काम गर्छ जस्तो मलाई लाग्दैन।
तर जुन बेला नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको सत्ता सहयात्रा जारी थियो त्यही बेलामा पनि नेकपा एमाले र नेपाली कङ्ग्रेस मिल्नुपर्छ अथवा सत्ता सहकार्यमा अगाडि बढ्नुपर्छ भनेर मत राख्ने नेपाली कङ्ग्रेसका नेताहरूबाटै अहिले चाहिँ प्रधानमन्त्रीको खास गरी सरकारको आलोचना भइरहँदा अलि टसल देखिन थाले हो कि एक त प्रतिस्पर्धी दल टसलको सम्भावना त्यत्तिकै रहन्छ।
त्यो छैन। हामीलाई थाहा छ नि, हामीलाई समीकरण बनाउने बेला के थाहा थियो भने 84को गठबन्धन गर्ने, एकअर्कामा तालमेल, चुनावी तालमेल गर्ने भनेर त गरे होइनौँ। हामी त घोषित प्रतिस्पर्धी हौँ, सत्ताका सहयात्री हौँ, चुनावका प्रतिस्पर्धी हौँ। यो घोषित कुरा हो, यसमा लुकाउने कुरै छैन। हामी काङ्ग्रेस भर्सेस एमाले, एमाले भर्सेस काङ्ग्रेस निर्वाचन, अरू पनि दलहरू छन्, मैले अन्यथा अरूलाई लिन खोजेको होइन। तथापि पनि म मिसअन्डरस्ट्यान्डिङ छैन। हामी फेरि पनि यति कल्पना गरौँ, यो सरकारलाई काङ्ग्रेस र एमाले के त अलायन्स गरेर यो तहमा नपुगेको भए एउटा कुरा हो, पुगिसकेपछि यो जो यसलाई जीवन्त दिल
मैले यो किन सोधेँ भने कतिपय राजनीतिका जानकारहरूले देउबाको पालो आउन मुस्किल छ भन्छन् क्या, त्यसो भएर सोधेँ मैले।
त्यस्तो हुँदैन। हामी सात बुँदे जे काङ्ग्रेस र एमालेको बिचमा भएको छ समझदारी, यो समझदारीको पूर्ण कार्यान्वयन हुन्छ। एमालेको तर्फबाट कार्यान्वयन हुने कुरामा कुनै यसमा शङ्का रहँदैन र काङ्ग्रेसको तर्फबाट पनि त्यो इमान्दारिता बराबर रहन्छ। दुवैको तर्फबाट सात बुँदामा त्यो समझदारीको जगमा विकास भएको सरकार भएको कारणले गर्दा अब हामी मुख्य ध्यान हेर्नुहोस्, अब विपद आयो, पुनर्निर्माणको पाटोमा लाग्छौँ र मुख्य गरी हामीले केही समझदारीहरू पनि गरेका छौँ।
मैले अन्तिम अन्तिममा सोधिहालौँ है, यो अहिले प्रतिपक्षी दलहरू तपाईँहरूसँग जसरी सशङ्कित छन् नि, त्यो सशङ्कित हुनुमा चाहिँ अध्यादेश ल्याएर विभिन्न पार्टीहरूलाई त्यो फुटाइदिने र नेताहरूलाई चाहिँ नि तर्साउने खालको चाहिँ काम चाहिँ तपाईँहरूले गरिरहनु भएको छ भन्छन् क्या, खास त्यसो गर्न खोज्नु भयो तपाईँहरूले?
अलि विपक्षी दल असाध्यै इम्याच्योर्ड भयो। उहाँहरू जस्तो संसदमा अलि अगाडि पनि उपसभामुखको विषयमा त्यस्तै गर्नुभयो। सत्तापक्षले के गर्न खोजेको छैन, गर्न खोजेको कि भनेर डराएर त्रसिनुभयो र माग गर्नुभयो कि उपसभामुखमाथिको विषय ओपन अप गरिदिनु भयो। जस्तो अहिले हेर्नु, शासन प्रशासन सञ्चालन गर्ने बेलामा हाउस नभएको बेलामा कहिलेकाहीँ अध्यादेशहरू आउन सक्छ। संविधानले दिएको उपभोग सरकारले गर्न पाउँछ कि पाउँदैन? पाउँछ। संविधानमा त्यो व्यवस्था गरेको यसैका लागि हो। तर अहिले भर्खर यी सबै कुरा थिएन, छैन। तर सामान्यतया विपक्षी दलले माग गरिरहनु भएको छ, दल विभाजनसँग सम्बन्धित अध्यादेश किन माग गरिरहनु भएको छ?
हतार हतार बैठक बसेर उहाँहरूले यस्तो अभिव्यक्ति आयो क्या,
उहाँहरूले माग गरिरहनु भएको छ, मैले बुझेको छैन किन विपक्षी दलले चाँडो ल्याइदियोस् भनेर किन वातावरण बनाइरहनु भएको छ थाहा छैन। सरकार यसका लागि तयार,
त्यो उहाँहरूले वातावरण बनाउन खोजे कि यो विभाजन सजिलो हुने गरी अध्यादेश ल्यायो भने चाहिँ खास गरी त्यो एकीकृत समाजवादीका त्यो असन्तुष्ट नेताहरू छन् नि, त्यो
सम्बन्धित पार्टीहरू बलियो बनाए भएन भने सरकारलाई किन दोष?
चाहिँ तपाईँहरूमा ल्याउन चाहिँ सहज हुन्छ, एमाले ठुलो दल बन्नलाई चाहिँ सहज हुन्छ भन्ने लाग्यो हो तपाईँहरूलाई चाहिँ?
उहाँहरू जुधेको पनि दोष एमाले लगाउने, मिलेको दोष पनि एमाले लगाउने वा सरकारलाई लगाउने, फुटेको जुटेको यस्तो पनि हुन्छ। उहाँहरू मिलेर बस्नुहोस् न, घर बलियो बनाउनुहोस्, त्यसमा किन सरकारलाई किन ठाउँ दिनुहुन्छ? आफ्नो चाहिँ घर बलियो नबनाउने अनि दोष अरूलाई लगाउने, उहाँहरूको प्रवृत्ति नै यही हो। सुशासनको कुरा गर्ने, कानुनलाई हातमा लिएर हुलहुज्जत गरेर बस्ने, आफ्नो घर बलियो नबनाउने अनि दोष चाहिँ सरकारले यो ल्याउन खोज्यो भन्ने। ए बाबा, कानुनी प्रबन्ध त छ त, 40% पुऱ्याउँदाखेरि थिएन। हिजो नेकपा एमाले उहाँहरूले होइन, माधव नेपालजीहरूले के बुझ्दै हुनुहुन्छ? उहाँहरूले नेकपा एमाले 20% ल्याएर कानुनी प्रबन्ध अध्यादेशबाट 20% बनाएर पार्टी फुटाएर जानु भएन। हामी त्यो सोचमा छैनौँ। शासन प्रशासन सञ्चालनको क्रममा कहिलेकाहीँ अध्यादेशहरू आउन सक्छ, संविधान दिएको अधिकार कुरा हो। तर उहाँहरूले चाहिँ दल
असन्तुष्टलाई भित्राउने प्रयासमा त हुनुहुन्छ।
हामीले त्यति धेरै अहिले त्योतर्फ हामीले सोचेकै छैनौँ।
केही भित्रकाहरूलाई पनि राम्रै पद दिनुभएको छ क्यारे?
होइन, आउनुहुन्छ, एमाले एउटा विशाल पार्टी हो। अब त्यो दोकानबाट के हुन्छ? कस्टमरै नआउने दोकानबाट के हुन्छ? त्यस कारणले गर्दा त्यो पानीको फोकाका रूपमा रहेको दल अब हिँड्दा हिँड्दै सकिन्छ भन्ने भएपछि कयौँ राजनीतिक आन्दोलनमा जनता र देशको लागि केही कन्ट्रिब्युसन गरौँ भन्ने भाव चाहना भएका मानिसहरू राजनीतिक मूलधारमा कम्युनिस्ट केन्द्रको रूपमा रहेको नेकपा एमालेमा आउने कुरा यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। नमस्कार। हस्, धेरै धन्यवाद छ। नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।